बिजनबारी नजिकै रहेको रेलिङ साँगुको मुखेमा भित्ता खनेर रेलिङ मजुवा ग्राम पञ्चायतका मुख्य सडक जोखिमपूर्ण अवस्थामा पुगिसकेको छ भने यसपालिको बर्खामा सडक अवरोध हुन सक्ने अन्देशा देखा परेपछि आज यही विषयलाई लिएर बिजनबारी मोटर स्ट्यान्डमा बिजनबारी चालक संगठन एवं सडक सङ्घर्ष समितिको सभा गरियो। उक्त सभामा रोडको अवस्था हेरेर चाँडोभन्दा चाँडै उक्त भित्तामा सुरक्षा वाल लगाइनु पर्ने माग समिति सभापति देवाशिष गुरुङले गरेको छ।
जुन चाहिँ अहिले पहिरो जाँदै गरेको विजय चौधरीको घरको त मेरो नजिक पर्छ, त्यसमा जुन चाहिँ टर्लिङहरू घुमेको थियो त्यो टर्लिङको प्यारापेटहरू पनि सबै भत्केर तल झरेको छ। उसले जुन घर बनाओस् चाहिए मन्दिर बनाओस्, तर त्यो पुरानो बाटोदेखि रोड मिच्नु हुँदैन। त्यो रोडलाई साबी गरेर उसले घर नबनाए बनाए जे गरे पनि हामीहरूलाई बाटो चाहिँ चाहियो। अब बर्खा मास लाग्यो, अब यो सिक्किमदेखिको लगेर नेपाल जाने रोड सुद्धो जोडिएको छ यो बाटोले। अन्त यो त्यही त्यो गाउँघरमा मात्रै हिँड्ने बाटो होइन, यो त सिक्किम भएर नेपाल पुग्ने बाटो रोडहरू हो। यसमा चाहिँ अब अलिकति किनभनेदेखि पहिला उसले घरेटीहरू के गर्दाखेरि अब कता कता भएर चाहिँ अलिकति मिस्टेक भएको छ र हामीहरूलाई चाहिँ उसले जे बनाओस्, मन्दिर बनाओस्, घर बनाओस्, तर हामीहरूलाई चाहिँ बाटोको पहिला पोजिसन वालहरू चाहिँ आरसिसी बाटो निकालेर बाटो चाहिँ बलियो हुनुपर्छ भन्ने अनुरोध गर्दै यतिमै म नमस्ते।
हामी सडक संरक्षण कमिटी पक्षबाट विशेष आज हामीले एउटा सभा यहाँ बिजनबारीको हाम्रो कार्यालयमा यहाँ राख्यौँ। त्यो अगुवाई हामीले प्रेसबाट पनि हाम्रो यहाँ अरुण भाइले विदित नै गरेको विषय हो। त्यो के भन्दाखेरि चाहिँ अब वर्तमान अब हामी एउटा सडक विषय लिएर अलिकति जागरुक सबैलाई गराउँदै आउँदैछौँ है। र रेलिङ रोड, हाम्रो मेन रोड रेलिङ रोड, रेलिङ रोडको त्यो जुन ब्रिजको अगाडिपट्टिको विजय चौधरी भाइको भित्तापट्टिको जुन त्यो आइबी अफिसको मुनि त्यो रोडको 40% चाहिँ भत्केर गएको छ। त्यो गएको वर्ष नै, गएको वर्षमा जब त्यहाँनिर विजय भाइले जब त्यहाँ एउटा आफ्नो घडेरी खन्दा नै त्यो पछि पानी परेको सिजनमा त्यो भत्केर गयो। र त्यो सम्बन्धीमा हामीले अब त्यति बेलादेखि नै यो बाटो त छिटो यो बाटो निर्माण हुनुपर्छ, भोलिको दिनमा हामीलाई असुविधा हुन्छ यहाँनिर, हामीलाई मात्रै होइन, अब यो रेलिङ ग्राम पञ्चायत, मौजा ग्राम पञ्चायत क्षेत्रका सम्पूर्ण जनसाधारणले यसको ठुलो अब यसको दुःख भोग्नुपर्छ। भन्दा नभन्दा आज अब यत्रो समय बित्यो, अहिलेसम्म केही हुन सकेको छैन। र हामीले यो गएको महिना हाम्रो सङ्गठन पक्षबाट हामी यहाँ अरुण भाइ है, हामी यहाँ दाजु विजय दाजु, हामी यहाँ अजय दाजु, हामी गएर फेरि ब्लकमा बिडिओ, हाम्रो सम्बन्धित विभाग बिडिओ अनि ल्यान्ड रिफर्ममा पनि गएर यो यस विषयमा हामीले राख्यौँ कुरा। तर त्यो अब विषय एकदम विवादित भएको रहेछ बुझ्दा सुन्दाखेरि है। अब त्यहाँ एउटा पार्टी पक्षको पनि एउटा विवाद छ होला है। अनि त्यो सबै देख्दा ओर्दा हामीले होइन यो सडक विषय त अब हामीले टेक उठाउनै पर्छ जस्तो लाग्यो हामीलाई। कसैले त बोल्दैन, हेर्नुहोस् न यहाँनिर बाटो भत्किरहेको छ, भोलिको दिनमा के हुन्छ त्यहाँनिर त्यो बाटो भत्क्यो भने कोही त बोल्दैन, कुनै संस्था आएर त्यहाँनिर केही भन्न सकेको छैन। त्यसैले गर्दा हामी एउटा सडक संरक्षण एउटा संस्थाको नाताले हामीले हाम्रो रेलिङ भेग मौजा जिपीको कतिवटा क्षेत्रको समाज सबैलाई हामीले आजको सभामा निम्ताएका थियौँ। उहाँहरूलाई तपाईँहरू आउनुहोस्, समाजको एउटा पदमा बसेपछि जनसाधारणको हितको लागि उहाँहरू बोल्नु सक्नुपर्छ। समाज मात्र एउटा टेबल जग्गामा सीमित हुनु भएन नि त। आजको दिनमा त्यो सडक भत्किने कसलाई दुःख हुँदैन यहाँनिर। हामी समाजलाई जागरुक हुन चाहन्छौँ, किन हामी आज समाजबाट नै अलिक जागरुक भयो भने हरेक कुरामा हामीले सठिक र सकारात्मक काम गर्न सक्छौँ। र त्यसैले गर्दाखेरि आज हामी मिटिङ बस्यौँ पनि यहाँनिर। हामी जति पनि यहाँनिर एसोसिएसन छ हाम्रो, हाम्रो गाडीको है, अन्य हाम्रो समाज यहाँ श्रीलङ्का समाजको हाम्रो यहाँ बडा आउनुभयो, यहाँ नजिकैको है। हाम्रो ट्रक एसोसिएसन छ, हाम्रो यहाँ सिलगढी ट्याक्सी एसोसिएसन छ, हाम्रो सानो गाडीको भ्यान एसोसिएसन छ है। हाम्रो यहाँ चुङथुङका भाइ, हाम्रो चुङथुङ कमानका हाम्रो सङ्गठनका भाइ, यसरी सबैजना हामी भेला भयौँ। र अन्ततः हामीले यो विषयमा हामी धेरै चर्चा गर्दै बस्यौँ र हामीलाई के लाग्छ भने चाहिँ अब यो आउने सिजनमा त्यो बाटो भत्किनु एकदमै सक्छ। त्यसले गर्दाखेरि म विशेष के भन्न चाहन्छु भने हामी हाम्रो विजय भाइले उहाँले नै त्यो समयमा त्यो घडेरी खन्दा त्यो भत्केको हो, त्यो सबैलाई एउटा प्रत्यक्ष एउटा अब सबैले देखेको छ, बुझेकै छ। र भाइले नै यो जिम्मेवारी लिएर जति पनि सडक भत्किएको छ, हाम्रो भनाइ चाहिँ के छ, निष्पक्ष रूपमा हेर्नुहोस् है, जति सडक भत्किएको छ 40% त्यहाँ सडक भत्केर गएको छ, माथिबाट हेर्दा पनि हुन्छ, तलबाट हेर्दा पनि हुन्छ। र त्यो सडक चाहिँ चाँडो उहाँले यो पानी पर्नुभन्दा अगाडि बनाएको हुनुपर्छ, प्रोटेक्सन गरेको हुनुपर्छ। जति हामीले बाटो हाम्रो बाटो, हाम्रो जनसाधारणमा जति बाटो भत्केको छ त्यो बाटो चाहिँ उहाँले प्रोटेक्सन दिएको हुनुपर्छ। र त्यो बाहेक हामी अरूभन्दा केही चाहँदैन। हेर्नुहोस्, अब त्यो विषयमादेखि बाहिरको कुरा पनि सायद होला, तर हाम्रो चाहिँ एउटा एज अ एउटा सङ्गठनको नाताले, हामी एउटा सडक संरक्षणको नाताले चाहिँ हामी चाहिँ बाटो चाहिँ सुरक्षित हुनुपर्छ। जति बाटो भत्केको छ त्यति बाटो चाहिँ उहाँले एउटा प्लम लगाएर एकदमै पहिला जस्तो थियो त्यति चाहिँ उहाँले बनाइदिएको हुनुपर्छ। हामी उहाँलाई व्यक्तिगत एउटा रूपमा उहाँलाई हामी एउटा सङ्गठनको पक्षबाट उहाँलाई निवेदन गर्छौँ है। र यस विषयमा चाहिँ फेरि हेर्नुहोस्, योभन्दा अगाडि पनि कतिवटा पार्टी पक्षले यो काममा अलिक विवाद लगाएको हो, हामीले सुनेको छौँ, बुझेको छौँ। र हामी पार्टी पक्षका हाम्रा साथीभाइहरूलाई पनि है, दाजुहरूलाई पनि भन्छौँ, हेर्नुहोस् यो बाटो तपाईँ हामी सबैको हो, त्यसले गर्दाखेरि यो प्रोटेक्सन प्लम लगाएर लाउने विषयमा चाहिँ तपाईँहरूले रोकावट नदिनुहोस्। जति बाटो छ त्यो बाटोलाई तपाईँहरूले पनि सघाउ पुऱ्याउनुहोस्। त्योदेखि अन्यथा हामी केही जान्दैनौँ होइन, हामी त्यो बाहेक अन्य कुरा केही जान्दैनौँ। र विजय भाइले चाहिँ तुरुन्तै त्यो बाटोको लागि काम सुरु गरोस्, त्यसमा कुनै प्रकारको विवाद त्यहाँनिर कुनै पार्टी पक्षले नगरिदियोस् भन्ने हाम्रो एउटा आजको सभाद्वारा हामी उहाँहरूलाई निवेदन गर्दछौँ। यो मिटिङ डाक्नुपर्छ भनेर केही दिन अघि हाम्रो साङ्गठनिक सभा भयो र हामीले हाम्रो रेलिङ ग्राम पञ्चायत अनि मजुवा ग्राम पञ्चायतका कतिवटा संस्थाहरूलाई हामीले आजको सभामा बोलाउने हामीले एउटा निदो गऱ्यौँ है। सँगसँगैमा हाम्रो एउटा सम्बन्धित नजिकको एउटा विभाग पञ्चायत एउटा उसलाई पनि हामीले सेक्रेटरी लेभल सेक्रेटरी है, हाम्रो यहाँ रेलिङ जिपी अनि मजुवा जिपीको सेक्रेटरीलाई नै हामीले चिठी दियौँ, तपाईँहरू आउनुहोस् भनेर। अलिकति तपाईँहरूलाई यो पछि क्लियर गर्छु है। र हाम्रो मजुवा जिपीको हाम्रो दाजु त बिचरा उहाँ सिलगढी जाने तत्कालै कामबाट उहाँले फोन एउटा गर्नुभयो, तर हाम्रो रेलिङ जिपीको सेक्रेटरी चाहिँ उहाँ आउनु भएन। तर एउटा अधिकारी, एउटा पञ्चायतको अधिकारीको पनि एउटा जिम्मेवारी हुन्छ है। हेर्नुहोस्, हामी पनि त्यही पञ्चायतभित्र बस्ने मान्छे हो है। यो विषयमा उहाँहरूको पनि आवश्यकता छ एकदमै। यो विषयमा नि उहाँहरूले अलिकति ध्यान दिनुपर्छ। उहाँहरूको मार्फत नै बिडिओदेखि डिएमसम्म जानुपर्छ। र यो चिठी विषयमा चाहिँ हेर्नुहोस्, चिठी तपाईँको हामीले जब यो मिटिङ डाक्यौँ है, मिटिङ डाकेपछि भाइले अस्ति दिन होइन 18 तारिकको दिनलाई चाहिँ एउटा उहाँले एउटा आफ्नो पर्सनली यो चिठी चाहिँ एउटा हाम्रो सङ्गठनलाई पनि दिनुभयो। र यो चिठी चाहिँ उहाँले जिल्लापाल डिएम अफिसमा नि दिनुभएको रहेछ है, प्रशासक हाम्रो अनित थापाज्यू उहाँलाई पनि दिनुभएको रहेछ है। त्यसरी नै ल्यान्ड रिफर्म हाम्रो बिजनबारी उहाँलाई पनि दिनुभएको रहेछ। अन्त थाना प्रभारी पुलबजार, यसरी नै बिजनबारी निर्माण विभाग बिजनबारी उहाँलाई पनि दिनुभएको रहेछ। अन्त हामीलाई पनि उहाँहरूले दिनुभयो र यो अस्तिको दिन हामीले रिसिभ गऱ्यौँ चिठी। अन्त त्यसले गर्दाखेरि चाहिँ अब यो चिठीले त भन्दैछ कि अब यहाँनिर अब एउटा पार्टी पक्षको मान्छेहरूलाई नै अङ्कित गरेर भनेको छ, उहाँहरूले काम अब है गर्नु दिएको छैन भनेर भनेको छ है। तर त्यो कुरालाई हामी जान्न चाहँदैनौँ, अब किन दिएन, के कारण दिएन त्यो त हामी जान्दैनौँ। अब त्यो जमिनको विवाद के छ कहाँ छ त्यो हामी त्यस विषयमा हामी जान्न चाहँदैनौँ। तर हाम्रो भनाइ चाहिँ त्यही हो, अब उहाँले घडेरी खन्दा नै त्यो भत्केको कुरा हो। र यस विषयमा चाहिँ उहाँले त्यो एकदम चाँडो गरेर यो आउने बर्खामा चाहिँ त्यो बाटो नभत्कोस्। हेर्नुहोस्, अब त्यसमा हामी सबै पिसिन्छौँ, यहाँनिर सबै समाज पिसिन्छौँ यो क्षेत्रको। अन्त हामी चाहिँ एउटा निष्पक्ष रूपमा निष्पक्ष रूपमा कसैको पक्ष लिएर होइन है, हामीले यो बाटो चाहिँ हाम्रो एकदम राम्रो हुनुपर्छ भनेर, सुरक्षित हुनुपर्छ भनेर नै हामी अघि आएका हौँ।
र
जति पहिला थियो त्यति नै हुनुपर्छ, बाटो त घट्नु भएन नि त समयअनुसार। अब त्यो यसमा फेरि प्रायः ठुलो गाडी चल्छ, अहिले ट्रकहरू प्रायः त्यो बाटोमा चल्ने गर्छ। यहाँ दाजुहरू यहीँ हुनुहुन्छ, एभ्री टाइम उनीहरू ठुलो गाडी चलिरहेको छ यहाँनिर। त्यो सडक जति थियो पहिला त्यति नै हुनुपर्छ र त्यसलाई एकदम राम्रो प्लम लगाएर प्रोटेक्सन दिनुपर्छ।
त्यही नै
त्यहाँदेखि उता उसको के छ त्यो हामी जान्दैनौँ होइन, त्यो उसको सेभ गर्ने काम हो है। हामी निष्पक्ष रूपमा भनेको छौँ यो कुरा चाहिँ।
अच्छा, प्लम त जुन कटिङ गरेको एरियामा तपाईँहरूले सायद गएर हेर्नुभयो होला, त्यो प्लम कटिङ गरेको एरियाबाट गर्नुपर्ने हो या पहिला बाटोको एलाइनमेन्टबाट तपाईँहरूले प्लम गर्नुहुन्छ? यो बारे तपाईँहरूले चिठीको मुताबिक तपाईँहरूले के डिसिजन दिन चाहनुहुन्छ आज?
अब त्यो
उसको जमिन जति।
जुन बेला उसले खन्यो है, अब उसले कुन प्रकारले खनेको छ, कहाँदेखि खनेको छ, त्यो त नापजोप त ल्यान्ड रिफर्म अफिसले गर्छ होला होइन। बाटो कति थियो त हामी थाहा छ हामीलाई, र अब त्यो उसले कति खनेको छ, के कति खन्यो, त्यसले गर्दा अब त्यसको अब कति के फरक पर्छ त्यो कुरा उनीहरू लिने, त्यो जमिन दिने सबै पक्षले मिलाउँछ। त्यो चाहिँ हाम्रो भनाइ चाहिँ केही छैन कि खालि बाटो प्लम लगाएर जस्तो सक्दो हामी त्यो काम चाहिँ राम्रो भएको हेर्न चाहन्छौँ,
बाटो पहिलाको जस्तै हुनुपर्छ भन्ने तपाईँहरूको भनाइ, तपाईँहरूको समर्थनको त्यही रहेको छ।
पहिलाको जस्तो हुनुपर्छ एकदम बाटो चाहिँ। हजुर हजुर।
हुन्छ, धन्यवाद तपाईँलाई।